हामीले आफ्नै आत्मसमीक्षा गरेर कमजोरी कहाँ भयो र त्यसलाई अब कसरी सच्याउने, नयाँ सङ्कल्पसहित, नयाँ प्रतिबद्धतासहित जनता र राष्ट्रको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने वा इतिहासमा अब आफ्नो औचित्य सिद्धियो भनेर त्यसबाट पन्छिने। निजी क्षेत्रको संरक्षण, निजी क्षेत्रलाई संरक्षण गरिएन, प्रोत्साहित गरिएन, लगानी मैत्री वातावरण बनाइएन भने विकास र समृद्धिको कुरा कुरा मात्रै हुन्छ। हाम्रो राज्य संरचना, हाम्रा सोचहरूमा कहीँ न कहीँ निजी क्षेत्र प्रति हेर्ने दृष्टिकोणमा कमी छन्। हामीले त्यसलाई करेक्सन गर्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई निकै अप्ठ्यारो भएको महसुस हामीले गर्थ्यौँ, गरेका छौँ। धेरै खालका जटिलताहरू, चुनौतीहरू, समस्याहरू, अप्ठ्याराहरू झेल्दै निर्वाचन नै हो देशको निकास, सहज वातावरण बनाउने अर्को होइन भनेर जो दृढता तपाईहरूले प्रदर्शन गर्नुभयो र अब सबै राजनीतिक दल र आम जनता पनि अब निर्वाचनको मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनु भयो। त्यसको लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु। र अब के होला भन्ने अन्यल भन्दा अब निर्वाचनको तयारीतिर देश गएको छ। यो कार्यक्रमका अध्यक्ष तथा उद्योग वाणिज्य महासङ्घका पनि अध्यक्ष चन्द्र ढकालज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, सबै पूर्व प्रधानमन्त्रीजीहरू, मान्य मन्त्रीजीहरू, राजनीतिक दलका सबै नेता साथीहरू, यहाँ विशेष अतिथिका रूपमा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, जेनजी पुस्ताका युवा प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म उद्योग वाणिज्य महासङ्घलाई धन्यवाद भन्न चाहन्छु। सायद यस किसिमको संवाद, यस किसिमको भेला भनौँ, यो जेनजी आन्दोलन पछिको पहिलो भेला हो। सबै राजनीतिक दल र सबै पक्ष सरकार समेत एकै ठाउँमा बसेर शान्तिको बारेमा, स्थायित्व र समृद्धिका लागि सहकार्य भनेर जो राखिएको छ, यो निकै सामयिक पनि छ र अर्थपूर्ण र महत्त्वपूर्ण पनि छ। यसको लागि म आयोजकलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामीले अहिले धेरै भन्नु छैन। जेनजी आन्दोलनले एकातिर राजनीतिक नेतृत्वलाई र समाजका सबै स्थापित सङ्घ संस्था र त्यसका प्रतिनिधिहरूलाई एकातिर आत्मसमीक्षा गर्न उत्प्रेरित गर्यो शक्तिशाली ढङ्गले भने, अर्कोतिर चाहिँ एउटा नयाँ सङ्कल्प गर्ने या इतिहासको मञ्चबाट पन्छिन पनि त्यसले ती सबैलाई प्रश्न चिन्ह खडा गरिदियो। यसको लागि म फेरि एकचोटि जेनजी आन्दोलनका अभियन्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न खडा भएकै छ। हामीले आफ्नै आत्मसमीक्षा गरेर कमजोरी कहाँ भयो र त्यसलाई अब कसरी सच्याउने, नयाँ सङ्कल्पसहित, नयाँ प्रतिबद्धतासहित जनता र राष्ट्रको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने वा इतिहासमा अब आफ्नो औचित्य सिद्धियो भनेर त्यसबाट पन्छिने। यस्तै सन्दर्भमा उद्योग वाणिज्य महासङ्घले यो संवाद कार्यक्रम राखेको छ र हामी सबैलाई एकचोटि फेरि परिस्थितिको सही ढङ्गले समीक्षा गर्ने अवसर दिएको छ। मैले जेनजी आन्दोलनको केही दिनपछि नै सायद पहिलोचोटि मैले नै त्यो अवसर प्राप्त गरेँ जस्तो लाग्छ। मैले देशका प्रमुख सम्पादकहरूलाई बोलाएर यो देश निकै अप्ठ्यारो स्थितिबाट गुज्रेको छ, निकै असहज, असाधारण परिस्थितिबाट गुज्रेको छ। राष्ट्रको अगाडि यति ठुलो सङ्कट बिरलै आउने गर्छ, त्यस्तै सङ्कट देखा पर्यो। हामीले यो सङ्कटको समाधान गर्ने भनेको राष्ट्रिय राजनैतिक या सर्वपक्षीय सहमति नै हो। चुनावमा गए पनि हामीले सहमतिबाटै जानुपर्ने हुन्छ र अन्य कुनै विकल्पको बारेमा सोच्ने हो भने पनि राष्ट्रिय राजनैतिक सहमतिबाट नै जानुपर्छ भनेको थिएँ। आज यो आयोजना मार्फत सरकार, राजनीतिक दल, नागरिक समाज र निजी क्षेत्रका सबै प्रतिनिधिहरू एकै ठाउँमा बसेर, मिडियाकर्मी सबै पनि बसेर चाहिँ एउटा सर्वपक्षीय सहमतिद्वारा अगाडि बढ्ने सङ्कल्प गर्ने वातावरण बनाउनु भएको मैले महसुस गरेको छु। यस अर्थमा पनि म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। अब अहिले त देश अन्यलमा अब छैन भन्ने हाम्रो र हामी सबैलाई पनि लागेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई निकै अप्ठ्यारो भएको महसुस हामीले गर्थ्यौँ, गरेका छौँ। धेरै खालका जटिलताहरू, चुनौतीहरू, समस्याहरू, अप्ठ्याराहरू झेल्दै निर्वाचन नै हो देशको निकास, सहज वातावरण बनाउने अर्को होइन भनेर जो दृढता तपाईहरूले प्रदर्शन गर्नुभयो र अब सबै राजनीतिक दल र आम जनता पनि अब निर्वाचनको मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनु भयो। त्यसको लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु। र अब के होला भन्ने अन्यल भन्दा अब निर्वाचनको तयारीतिर देश गएको छ। अहिले शान्ति, स्थायित्व र समृद्धिका धेरै भाषण गर्नुभन्दा, किनकि यो बारे हामीले धेरै कुरा गरिसकेका छौँ विगतमा। मैले त पछिल्लो पटक सिंहदरबारमा हुँदै गर्दा धेरै निजी क्षेत्रसँग सहकार्य, लगानी सम्मेलनहरू र त्यसमा धेरै खालका कमिटमेन्टहरू हामीले गरिसकेका छौँ र पटक पटक निजी क्षेत्रको संरक्षण, निजी क्षेत्रलाई संरक्षण गरिएन, प्रोत्साहित गरिएन, लगानी मैत्री वातावरण बनाइएन भने विकास र समृद्धिको कुरा कुरा मात्रै हुन्छ। हाम्रो राज्य संरचना, हाम्रा सोचहरूमा कहीँ न कहीँ निजी क्षेत्र प्रति हेर्ने दृष्टिकोणमा कमी छन्। हामीले त्यसलाई करेक्सन गर्नुपर्छ। यद्यपि हामीले संविधान बनाउँदा निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारीको क्षेत्रलाई समेटेर नेपाली मोडेलको आर्थिक विकास गर्ने भन्ने एउटा प्रतिबद्धता र त्यो चाहिँ हामीले लेख्यौँ पनि, तर व्यवहारमा हामी जसरी जानु पर्थ्यो त्यसरी जान सकेनौँ। यो ऐतिहासिक समय हो। हामी सबैले आफ्नो आत्मसमीक्षा गर्ने, आफैलाई राष्ट्र र जनताको निम्ति फेरि एकचोटि समर्पित रूपले काम गर्न सङ्कल्प गर्ने यो समय हो। आजको दिन शान्ति, स्थायित्व र समृद्धिको कुरा मेरो विचारमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु, नयाँ जनादेश प्राप्त गर्नु र त्यो मार्फत संविधानमा र हाम्रा कानुनमा रहेका थुप्रै सीमा र कमीहरूलाई संविधान संशोधन मार्फत अगाडि बढ्ने सङ्कल्प गर्नु नै आजको सबै कुराको चुरो हो भन्ने मलाई लाग्छ। अरू धेरै कुरा गर्नुभन्दा पनि हामी सबैले एउटा राम्रो वातावरणमा निर्वाचन सम्पन्न गरेर नयाँ संसद ल्याएर त्यसबाट अहिले 10 वर्ष हामीले उहिले पनि भनेका थियौँ, जति बेला संविधान हामी बनाउँदै थियौँ त्यति बेला 10 वर्षपछि यसको समीक्षा गरिनेछ, गर्नुपर्नेछ भनेका थियौँ। यो समय पनि आएको छ, 10 वर्ष पुरा पनि भएको छ। जेनजी युवाहरूले पनि हामीलाई त्यसबारेमा सोच्न उत्प्रेरित गरेका छन् भने 24 गते भएको घुसपेट र विध्वंसले हामी सबैलाई राष्ट्रप्रति धेरै नै संवेदनशील हुन, धेरै नै गहिरो गरी विचार गर्न उत्प्रेरित गरेको छ। म अहिले यसै कुरामा हामी सबैको ध्यान जाओस्, अरू धेरै कुरा हामी पछि गरौँला भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।